यस्तो।
मिलाएर बनाएको
त्यही रहेछ।
यो पत्थर शिलाहरू चाहिँ राखेको
पत्थर शिलाहरू त होला, अब कहाँ डुब्यो कहाँ गऱ्यो।
कुरो त त्यही यो घुमाउने यही हो। अब निकट भविष्यमा चाहिँ हामीले चाहिँ यसलाई संरक्षण गर्नको लागि यो भनेको यो उही लुम्बिनीको जस्तो क्या दाजुहरू भन्दै हुनुहुन्छ के अरे, लुम्बिनी पनि भित्र त केही इँटाको त्यही देखाएर बाहिर मात्रै गर्छ होइन, हातको खिचेर यहाँ छैन है।
हो हो।
यही हो यो हाम्रो चाहिँ यही हो अघिको दाइले भनेको।
यो लारा मुना नि हो हो।
यसमा चाहिँ एउटा खाता चाहिँ आफू म भने आएको
यो।
किलो थलो बिरा हिल्दो क्रमै भन्यो होइन।
मेरो नाम यमबहादुर गुरुङ, पुरानो कोट, बेसर नगरपालिका वडा नम्बर 4।
हिल्दो खेर चाहिँ यसरी चाहिँ यो ढुङ्गामा चाहिँ यसरी छाता लगाएर घोचेको दिमाग लिएर जाँदाखेरि भाइहरूलाई भेट्न गयो के अरे, केही आखिरी ठाउँ लिनको लागि भनेर गयो।
यो कोहरूको जन्मथलो अथवा त्यो किलाथलो कहाँ हो भन्ने कुरा चाहिँ खोज तलासको क्रममा आज मिति 2079 10 महिना 24 गतिको दिन यहाँ यो न्होजे भन्ने ठाउँमा आइपुग्दैछु र सो ठाउँमा त्यहीँको स्थानीय दाजुभाइहरूसँग सोधखोजका लागि हाम्रो वास्तविक ठाउँ कहाँ हो त भनेर चाहिँ हामी यो न्होजे भन्ने ठाउँमा चाहिँ आइपुगेका छौँ र हामी चाहिँ दाजुभाइहरूको एक आपसमा सरसल्लाह गरेर
आखिरमा चाहिँ त्यो भनिदियो त फेरि उहाँले त हो होला हो, तर त्यसो भनेपछि त उनीहरू त निराश भएर गयो भनेपछि त हाम्रो त त्यस्तो भन्ने गर्नु होइन। अब तपाईँहरूले यसलाई नचाउनु है भनेर अनि उहाँहरूले हो यो कुन शताब्दीको रहेछ भने मिलौँ, यहाँ टेक्यो दर्शन भयो।
कहाँनिर हो, के हो, कसो हो, हामी अब यो भएको भग्नावशेषलाई कसरी चाहिँ संरक्षण गर्ने भन्ने बारेमा चाहिँ हामी तयारीको लागि आज हामीहरू लगभग 8-10 जना दाजुभाइहरू जोड्दैछौँ र भोलि भरे गएर एक ठाउँमा बसेर यसको चाहिँ निष्कर्ष हामी पुग्याउने निष्कर्षमा जानेछौँ।
अनि चाहिँ के अरे 15 वर्षको फेरि एउटा गरौँ, यसलाई बोलाउँ है अनि त्यहाँबाट चाहिँ यसलाई पनि संरक्षण गरौँ न त। आउँदाखेरि चाहिँ तपाईँहरूले चाहिँ अलिकति चाहिँ सहयोग गर्नु पऱ्यो, जहाँ जहाँ हात हाल्नु पऱ्यो तपाईँहरूले
देश विदेशमा बसिरहनुभएका दाजुभाइ, हाम्रो को दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले पनि यो गाउँमा छुट्टी आउँदाखेरि तपाईँहरूले पनि अलिक चासो दिएर हाम्रो गाउँठाउँमा हामी जन्मेको ठाउँ कहाँ हो, हाम्रो न्हेजा भन्ने कुरो कहाँ हो भन्ने कुरो तपाईँहरूले पनि पैसैको पछाडि मात्रै नलाग्नुहोस्, अलिकति हाम्रो संस्कृति संस्कार र हाम्रो किलोथलो कहाँ हो भन्ने कुरोमा चाहिँ तपाईँहरूले पनि अलिक ध्यान दियोस् र यो सन्देश सबै देश विदेशमा जाओस् भन्ने मेरो अनुरोध छ।
व्यक्तिगत कुरो त भएन होइन दाइ। धेरै जसो सुरुवात ल कसले गर्यो भन्ने कुरो चाहिँ इतिहास भाइ खोलाले कसले सुरु गर्यो, दबाएर सुरु गर्दाखेरि त्यहाँको केही मिति भएको थियो उहाँहरूको अब भविष्यमा चाहिँ केही मिति केही छन् उहाँहरूको सुरु भएरै काम गरिरहेको।
यहाँ आउने उद्देश्य चाहिँ हाम्रो यो हो, हामी कोपे भाइहरू धेरै ठाउँमा छन् अनि आफ्नो थलो किलोहरू पुर्खाहरू कहाँ छ के सोधपुछ गर्दाखेरि कति मान्छेले चाहिँ यो तम्बु या तोबु भन्ने ठाउँमा नै छ, त्यही ठाउँमा गएर मात्रै बुझ्छ भनेको कति मान्छे त्यही सल्लाहहरू दिएर आज हामी यो ठाउँमा आइपुगेँ।
यहाँ हातले समातिरहेको छ दाइ।
अनि यहाँको बाउ दाजुभाइले नि यो ठाउँ यो भनेर सबै देखाएको थिएँ। हामीले एकदम चित्त बुझ्दो छ।
हजुर
अब योलाई कुन किसिमको बचाउ गर्ने प्रक्रिया कसरी गर्ने, अब यो सबै भाइहरू मिलेर सल्लाह सुझाव गरौँ
ओ त्यो यता
तपाईँ नि
भन्ने एउटा हामी उद्देश्य छ। म दानबहादुर गुरुङ,
हजुर
खास हामीले सालमे कोर्नी भन्छ। पुरानो कोटदेखि कोही गाउँ प्लेसोरामा गयो, कोही गाउँ राख्यो अनि सालमे कोट भयो। र अहिले गुरुङ गुरुङमा प्लेसोरा नाच्छ भन्छ भने खास गरेर कोही गाउँ भन्छ। हामी कोके नै हो, अनि कोकेको नाताले गाउँ पनि कोके गाउँ राखेको हो।
हजुर
अब त्यो यहाँको अब तपाईँ हामी आज फर्स्ट भेला गरेको हो।
हजुर।
अब यहाँको अब हामी सबैको सल्लाह सुझावले के कसो गरौँ भन्ने एउटा प्रक्रिया बनाऊँ, अनि त्यसको पछि हामी कता दाजुभाइ छ के गरौँ भन्ने एउटा सबैको सल्लाहबाट नै देश विदेश भएका सबै भाइहरूलाई नि ल हामी यस्तो छ हाम्रोमा यो ठाउँमा यस्तो यस्तो छ, के कसो गर्ने भन्ने चाहिँ एउटा उहाँलाई सल्लाह, पहिला सल्लाह लिने, उहाँले कसो के यो प्रक्रिया दिन्छ हामी त्यो आधारमा जाउँ। सकभर हामी सबै एकता भएर यसलाई कुन प्रक्रियामा जाने भन्ने हाम्रो चाहिँ आजको पहिलो उद्देश्य यो।
ए
सबभन्दा पहिला म आफ्नो परिचय दिन चाहन्छु। म भोजबहादुर गुरुङ ख्या कोकाइन्दो पाँचमुखी र मेरो जिजु खडु अनि रन्धोज गुरुङ, भद्रासिंह गुरुङ, आइतेसिंह गुरुङको छोरा म भोजबहादुर गुरुङ र गोर्खा सिरान्चोक रामचे थलाजुङ धुतपानीबाट आएको उद्देश्य चाहिँ मेरो के छ भने छोटकारीमा हाम्रो यो नेपाल अधिराज्यभर विभिन्न ठाउँमा छरिएर बसोबास गरेको हाम्रो कोके दाजुभाइहरूसँग चाहिँ भेटघाट गर्ने र एउटा सानो छोटकारी चाहिँ जानकारीको लागि सल्लाह सुझावहरू उहाँहरूबाट लिनुको लागि नै म उहाँबाट प्रस्थान गरेको थियो। र म यो आफ्नो हिजो पूर्वजहरूले चाहिँ बसोबास गरेको चाहिँ हाम्रो पुरानो भग्नावशेष आज न्याउजे चाहिँ हाम्रो पुरानो किलो थलोमा आएर म चाहिँ अहिले यहाँ अलिकति मेरो परिचयको साथमा म केही भन्न चाहन्छु।
होइन, बाहिरबाट नि।
तामु गाउँमा आएर चाहिँ हामीले बस्यो र गाउँमा पनि भाइहरूसँग हिजो भेटघाट गरेर केही उहाँहरूसँग बसेर चाहिँ हामीले जानकारीहरू लियौँ र आज अहिले यस भग्नावशेष एरियामा आएर चाहिँ यहाँ जति पनि पुरानो भग्नावशेषहरू छ यो सबै चाहिँ हामीले हेर्ने अवसर पायौँ र अझै पनि उहाँहरूबाट हामी जानकारी लिँदैछौँ। र यसको लागि चाहिँ नेपाल अधिराज्यभर भएको कुना काप्चामा बसोबास गरेको दाजुभाइहरू अझै पनि हामीले समेट्न सकेको छैन, अलग अलग ठाउँमा बसोबास गरेको छ। र हामी कोके गुरुङहरूमा चाहिँ सबैलाई यो जानकारी पनि मेसेज पनि जाओस् र उहाँहरूले पनि हामीसँग चाहिँ समय समयमा मोबाइलको फोनद्वारा चाहिँ हामीसँग सम्पर्क गरेर भेटघाट गर्ने कुराहरू हाम्रो अझै बिचमा सल्लाहहरू हुँदैछ। र यसको बाहेक चाहिँ देश विदेशमा छरेर बस्नुभएको जस्तो बेलायतमा छ अनि विभिन्न युरोप देशहरूमा छ, मिडल इस्टमा छ, खाडी मुलुकहरूमा पनि बसोबास गरेको, जापानहरू, सिङ्गापुरहरू यसरी बसोबास गरेको, हङकङमा बसोबास गरेको सम्पूर्ण कोके दाजुभाइहरूसँग दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म यसै न्याउजे भग्नावशेष हाम्रो पूर्वजहरू किलो थलोको ठाउँबाट म उभिएर चाहिँ म यो मेसेज जानकारी दिन चाहन्छु चाहिँ यहाँ एउटा शालिग चाहिँ हाम्रो कोकेहरूको राम्रो बन्नु सक्नुपर्छ भन्ने चाहिँ हामीहरूको अलिकति भाइहरूको बिचमा चाहिँ हाम्रो छलफल हुँदैछ। यो सुरुवात हो र यसको लागि चाहिँ सबैले सकेसम्म यहाँ यो भग्नावशेषमा जहाँ म उभिरहेको छु यो ठाउँमा चाहिँ एउटा बृहत रूपमा चाहिँ राम्रो शालिग बनोस्, जसमा भोलि यो पर्यटक क्षेत्रको लागि पनि सहज हुनेछ। बाटोहरू पनि राम्रोसँग आउने जाने बाटो त अहिले पनि भइसकेको रहेछ र त्यो बाटोको चाहिँ अझै पनि यातायातको साधन राम्रोसँग बढोस् र सबैको लागि चाहिँ एउटा यो पर्यटन क्षेत्र पनि हो।
हजुर।
र यहाँको चाहिँ हाम्रो सामाजिक रूपले हेर्नु पर्दाखेरिमा हाम्रो कोके दाजुभाइहरूको लागि चाहिँ यो एउटा चिनारीको साथसाथमा हाम्रो ऐतिहासिक स्थान पनि हो भनेर चाहिँ हामी सबैले एकजुट भएर एकता भएर चाहिँ यो शालिगलाई चाहिँ एउटा बनाउनुपर्छ र बनाउने चाहिँ योजना सफल होस् र सबैले सहयोग गर्नुपर्छ भन्ने हाम्रो मूल उद्देश्य हो।
नमस्कार, म बुधराज गुरुङ, यो तामाङ गाउँको कोगे दाजुभाइको अन्तर्गत चाहिँ एउटा खेमाक्ले पनि हो। आज चाहिँ यो गोर्खा स्याहारतान सिरानचोकबाट, प्लेसोरा कोगे गाउँबाट, पुरानकोटबाट हाम्रो भाइ खलकहरू दाजुभाइहरू आउनुभएको बेलामा यो हाम्रो घजे पुर्खौली थलो ठाउँमा अब कहाँ कसरी रहेको रहेछ, के रहेछ भन्ने कुरो हेर्न आउने क्रममा यहाँ जुन स्थानमा पुरानो हाम्रो घरेडी यो ढुङ्गा माटो आफै बोलिरहेको छ, जुन ठाउँमै आएर हामी दाजुभाइहरू सल्लाह भएको छ, हेर्ने कुराहरू भएको छ। यसलाई चाहिँ घजे कोगे दाजुभाइको पुर्खौली किल्लो थलो हो भन्ने कुरो चाहिँ यहाँ ढुङ्गा माटो आफै बोलिरहेको छ। यही ठाउँबाट हाम्रो पुर्खौली खेयाहरू चारवटा दाजुभाइमा एउटा तिनवटा दाजुभाइ चाहिँ पुरानकोट, सिरानचोक, यो 14 खल्ला गयो, कान्छो भाइ चाहिँ यही रहेको बुझिन्छ यो पुर्खौली बाहरूको भनाइअनुसार। त्यसमा चाहिँ अब भोलिको दिनहरूमा चाहिँ यो थलोलाई कसरी चाहिँ एउटा अगाडि चिनाउने, यो संरक्षण गर्ने भन्ने सन्दर्भमा सुरुवात हामीहरू छलफल हुँदैछ। यो केही दिनमा पछाडि चाहिँ हामी चाहिँ यसको प्रक्रियामा छौँ र अहिले दाईहरू आउनु भएको छ। सबैको सल्लाह सहमतिले यो ठाउँको चाहिँ एउटा भावी दिनहरूमा भावी पुस्ताहरूको लागि एउटा आवश्यक दस्तावेजहरू चाहिँ बनाएर यो जाने सरसल्लाहहरू हुँदैछ। यसमा चाहिँ अहिले म यति नै भनौँ, कामको सुरुवातको दौरानमा छ। यसमा चाहिँ ल नमस्कार छ।
हेर्नुहोस् न सर।
हजुर नमस्कार। रायनास नगरपालिका 10, म पदमबहादुर गुरुङ। बुढै मुजी भने यस्तोमा चासो लिनु पऱ्यो कि न त चासो नलियो भने त बुढै भयो भने थाहा हुँदैन।
थाहा हुँदैन।
यो यहाँ फर्स्ट गाउँको भुइँमा र न्यु दाजुभाइको शिवा
यो यो यस्तो ठाउँमा बसेको रहेछ नि त हाम्रो बुढोले, यस्तो सेफ ठाउँमा कि यता पनि भिर छ, यता पनि भिर, यो डाँडा।
त्यही त त्यसरी मन पर्यो भनेको हामी त यो
पहिला पहिलाको बुढा मान्छे यो तम्बा बुढा मान्छे खाना रे यही डाँडा काँडा खाइदिनु डाँडा काँडा खाना रे
गर्व लाग्यो। जस्तै पनि अलिकति मतलब समतल पनि छ यो डाँडा।
डाँडा
को त्यहाँ त त्यो ढिकी कुट्ने त्यो खाल्टो ढुङ्गा पनि थियो उता त। के गरेर मुगु त्यो क्या रे यहाँ क्या त्यहाँ रे यहाँ त्यो बाटो माथि थियो क्या पहिला अस्ति, त्यो बाटो खन्दाखेरि फालिदियो कि के गर्यो?
दाइहरूलाई
कतै कतै हो त त्यहाँ चलै मिलिन्छ
तुल कालीकाटा तम्नामा कालीकाटा
यहाँ त चरा पनि खाएको रहेछ त यार।
भाइहरू पनि आउँछ नि त, हाम्रो बाबाहरू आउँथ्यो अब 98 98615 823 बानी। 615 823 84 बितिहाल्यो।
खानु जाउँ।
5।
ए त्यो धुलै पो त यार।
जति जम्मा यो बालु आउने धिर खागे हरे नखागे
जानु जानु। कहाँ आएर उठाइमा त लो माऱ्यो।
त्यसोमा हाल्दै हुन्छ।
हुन्छ हुन्छ।
ल दाइ, खबर आउँछ, जानु है।
ल ल ल
ल दाइ।
हवस्।